व्यापार गर्न जति सजिलो चाहिँ छैन रहेछ, जति आफूले सोचे जस्तो। त्यो हामीले चाहिँ यस्तो हालतमा ल्याइ पुऱ्यायौँ सामान, हेर्नु न यस्तो हो, त्यो हाम्रो रोजाइ हो क्या यो भनेको चाहिँ।
त्यहाँ चाहिँ त्यो न छ नि।
लुगा ल्याएको छौँ भनेर चाहिँ साथीहरू तपाईँहरूले चाहिँ मजाले हेर्नुभयो भने चाहिँ हामीले एक एक गरेर देखाएको छौँ नि। फेरि तपाईँ पाल्नु सक्छु क्या, तिमीलाई त एक महिनासम्म पनि पाल्न सक्छु। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। ऊ चाहिँ पाहुना लागेको थियो र पाहुना लागेको 2 दिन पछाडि कि 3 दिन पछाडि आज झुल्किएको छ र उसको काममा चाहिँ हामी न्यु रोड जाँदैछौँ, किनभने उसले चाहिँ के
सामान किन्नु छ हौ।
सामान लिन जानु छ, त्यसैले हामी चाहिँ लाग्यौँ। सो गाइस, अब चाहिँ हेर्दै गर्नुहोला, हामी चाहिँ सामान लिन जान्छौँ। यस्तो छ हालत, एउटा यस्तो पठाउमा, एउटा यता पठाउमा, किनभने गाडीले मात लाग्छ नि त, अनि हामी चाहिँ त्यही भएको कारणले पठाउ पठाउमा जाँदै हो। म चाहिँ पर्खिँदैछु मेरो पठाउलाई, न्यु रोड पुगेर देखाउँछु। म पनि दुई चारवटा सामान लिनुपर्ने थियो, त्यही भएको कारणले चल्दैछ। अब झोल चाहिँ लगाइसकेको छौँ, अनि कहाँ राम्रो लाग्छ त्यहीँबाट लिने भनिरहेको छ यहाँ एउटा चाहिँ।
कहाँ राम्रो लाग्छ?
म त जे देखेँ त्यही मन परिहाल्छ त फेरि।
खै कुन राम्रो लाग्यो भन न त।
सबै राम्रो छ। अब तिमीले कपडा बेच्दाखेरि नि यस्तो यस्तो मात्रै बेच्छौ, फेरि तिम्रो जिउमा मिल्ने मात्रै बेच्छौ क्या, फेरि हामीलाई पनि हुने कि बेच्ने गर्छ क्या।
उही तपाईँलाई हुने
ल अब हामी हेर्छौँ, डुल्दैछौँ, कता कता राम्रो हुन्छ त्यता त्यता। हराउँदैछ है फेरि कान्छी बहिनी, फेरि होलसेल भन्नु मात्रै। आमामा कुद्दा कुद्दा हैरान हत्तु, कहाँ कहाँ पुगेनौँ हामी। बिजनेस गर्न पनि धेरै गाह्रो छ साथीहरू, धेरै गाह्रो छ।
रेड कलर
त्यसमा व्हाइट मात्रै रे कलर माया, व्हाइट मात्रै त हो छ त।
व्हाइट मात्रै व्हाइट नै बेसी बन्छ जस्तो लाग्यो। पहिला ब्ल्याक ल्याएको थिएँ, ब्ल्याक सोलो भएर
कति महँगो, सबै सामानहरू पनि यति महँगो भएर आएछ।
धेरै छैन।
राम्रो हुँदो रहेछ त यो पनि,
अनि तपाईँलाई एउटा
यो डिजाइन राम्रो छ त।
यो हेर्नु, एउटा यो थाईको सर्ट हो यो। यो तपाईँको
यो पिस लाने भयो। आइ म त छ्या, मेरो यहाँ हेर्नु न कपालमा मैले बाँधेर।
जान्छ होइन। अनि यो पनि निकालिदिनु न।
झापामा सामान आउँदैछ, झर्दैछ, सबैजना आउनु होला। मुक्ति चोक कि के भन्छ, मुक्ति चोकमा हो, त्यो पनि पिस ल्याउँदैछ। के काठमाडौँबाट अनलाइन अर्डर गर्नुहुन्छ हौ, अब उसकोबाट गर्नु होइन हो। त्यो जति पनि छ नि त्यति नै लानु, अँ त्यति पिस नै क्या, राम्रो छ कलरहरू।
यो हेर्नु त थाईको सर्ट।
तपाईँ कस्तो बोली छ भोइस, बेबुको जस्तै छ क्या।
बेबोको जस्तो, बेबोको जस्तो भोइस त छैन, तर त्यसरी नै बोल्छु, बोल्नु चाहिँ हेरेको छ।
अँ बेबु। अँ हजुर ल नि छ यसको यो खतम भयो कि
हजुर।
ऊ त्यो हेर्नु न टी सर्ट उहाँले पनि लाउनु भएको यहाँ।
ए हो, हुन्छ, धन्यवाद।
दुइटै डिजाइनमा
मा यस्तो त नलाइजाऊ, ए ऊ यस्तो त नलाइजाऊ, यस्तो
भद्रपुर जाने बाटोमा।
उहाँले लाउनु भएको हेर्नु न त्यो टी सर्ट।
5 5 10 पिस भयो यहाँबाट गल्यो भने
गलिसक्यो यहाँनिर।
म झन् असिम पसिम भइसकेँ।
ज्वरो आएर फेरि मर्नै होला।
5 पिस। सुजुले लुगाहरू पोको पारेको कति भइसक्यो।
दुईवटा हुन्छ।
कलर यति मात्रै हो यसको,
अन्त मलाई त्यो पिङ्क पनि दुइटा भनेर मन परेको क्या।
ग्रिन कलरको पनि छ त्यो।
छैन रहेछ नि त तपाईँको, यही मात्र रहेछ यो पिङ्क।
कहाँ सजिलो छ त। ए मलाई त यस्तो भएको होइन आज जस्तो मेरो टाउको दुखेको, फेरि राति म मजाले सुतेको पनि थिइनँ कि साथीहरू। होलसेलमै हाम्रो चाहिँ यहाँ दिन बितिरहेछ आज सुजु मायाको कामले। गाह्रो रहेछ नि माया, व्यापार गर्न जति सजिलो चाहिँ छैन रहेछ, जति आफूले सोचे जस्तो त्यति छैन रहेछ। भएभरको सबतिर घिसार्दै चार्नु पर्ने रहेछ, आफूलाई के थाहा नि। अनि यहाँनिर चाहिँ हामी क्यामीहरू लिँदैछौँ, भरे कस्तो कस्तो टी सर्टहरू ल्यायो तपाईँहरूलाई चाहिँ हामी रुमै गएर देखाउँछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अनि हामी बाहिर पनि जानुपर्ने छ, माया चस्मा किन्नुपर्ने छ म
यो तल पाउँछ त।
कहाँ।
तल रेटले जस्तो लाग्यो। कति थियो यो?
अनि लुगाहरू हेर्दैछौँ, वान पिसहरू हेर्दैछौँ। सो गाइज हेर्दै गर्नुहोला। मायालाई चाहिँ अलिक दामी दामी लुगाहरू लैजाऊ बिर्तामोड हलौ भनेर चाहिँ।
साइजको दुई सानो
सासना आँट्यौ केटी।
एकछिन अब सकिन।
राम्रो छ।
ऐ खुट्टा दुखेर पसलको लागि सामान किन्छु भनेर हिँड्नु र बिहानदेखि बेलुकासम्म लाग्दो रहेछ साथीहरू। अब मेरो स्थिति परिस्थिति अलिक कमजोरी भइसक्यो, अब चाहिँ सक्ने क्षमता छैन।
पसलमा त भोलकहरू पो आएर।
आयो।
अनि यो त अनि लो नै छ त क्वालिटी त।
हजुर, क्वालिटी राम्रो छ नि।
यहाँ चाहिँ हामी पेन्ट किन्न आएको, पेन्ट, लेडिज प्यान्ट।
क्वालिटी।
पसिनै सोरी भइसक्यो।
तिमीलाई नि पसिना आउँछ र?
यहाँ हेर, जोरै
रुँगेर बस्नेलाई चाहिँ धेरै आइसक्यो यहाँ। हामीले चाहिँ यहाँनिर पेन हेर्दैछौँ, कति बन्डिल भइसक्यो, एक, दुई, तिन भयोभरको सबै ओसारेर लान लागिसक्यो यो मान्छेले।
योबाट पनि राम्रो छ।
ऐ म त त्यो त तर फोहोर कलरको देखिन्छ क्या। के गर्नु, मायालाई कपडा हेरिदिँदा हेरिदिँदा कति कपडाहरू चाहिँ आफ्नो चोइसको किनिराखेको छ, कति कुरा कति कपडा चाहिँ मेरो चोइसको किनिराखेको छ। ऐ यस्तो गर्मी भएको यस्तो। अनि हामीले यहाँ चलिरहेछ त।
फ्यान चल्दैन बहिनीहरू। फ्यान
चल्दैन नि। चल्थ्यो, तपाईँहरू आउनु बित्तिकै भन्नु।
साथीहरू, हाम्रो चाहिँ खाजा आइसक्यो। यता पनि किमा नुडल्सको फ्यान राम्रै देखेको छ क्या, म एडिट गरिहाल्छु नि मोरी। अनि यता पनि किमा नुडल्सको फ्यान। भोलि चाहिँ ऊ झापा जान्छ। माया, भोलि तिमी झापा जाने हो?
अँ, नजाने।
किन?
तिमीसँगै बस्ने।
मैसँग बस न अलिक बेरसम्म, पाल्नु सक्छु क्या तिमीलाई त, एक महिनासम्म पनि पाल्न सक्छु।
ल।
अगाइ बस ल।
ल।
अनि यो चाहिँ
सक्दिनँ नि।
एउटा प्याक गर्नु लगाइदिनु।
मेरो हजुर।
एउटा प्याक गर्नु लगाइदिनु।
सक्छौँ, नसकेको यहीँ फ्याल्छौँ ल।
मैले बफ मोमो नि भनेर थिएँ।
अनि यो बफ मोमो होइन त?
किमा नुडल्स हो। बफ मोमो पनि भनेर।
बफ मोमो पनि भनेको थियो। कहाँ हाल्छौ अनि? सक्दैन मलाई कि बोक्ने? हाम्रो चाहिँ यहाँको सामान यति धेरै हेर्नु न साथीहरू, यति धेरै सामान छ। अनि अब चाहिँ हामी सुजु र म चाहिँ ट्याक्सीमा जानुपर्ने हुन्छ। बहिनी चाहिँ यहीँबाट जाने रे है। ल अब खाऊ। ऊ चाहिँ चिकन लभर, हामी चाहिँ बफ लभर। साथीहरू, हामी चाहिँ फर्किसक्यौँ रुमतर्फ। खाजासाजा खायौँ अनि हामी चाहिँ फर्किसक्यौँ। यस्तो भिड अनि यस्तो आज दिनभरिमा हामीले कपडा हेरेरै सकेन क्या। अनि भोलि फेरि रञ्जनामा जाने भनेर चाहिँ साथी र मैले सल्लाह गरेर हामी चाहिँ फर्किसकेको छौँ। अनि धेरै गाह्रो हुन्छ क्या, नेपालमा बसेर बिजनेस गर्छु, नेपालमा बसेर केही गर्छु भनेर जति नै गरे पनि त्यो अन्तिममा एकदमै गाह्रो हुने हो। मान्छे सजिलोले हुँदैन रहेछ क्या। होलसेल भन्नु मात्रै हजार ठाउँ गएर खोजेर घिसारेर ल्याउनु पर्दैन। म त त्यहीँ हराएको कतिचोटि त नि माया, त्यहीको त्यहीँ हराइँदो रहेछ क्या। अनि सो हामी चाहिँ कमल पोखरी पुगिसक्यौँ, हामी जाँदैछौँ। अनि त्यही भएको कारणले साथीहरू, अब चाहिँ कस्तो कस्तो लुगा ल्यायो भनेर चाहिँ तपाईँहरूलाई म भरे सबै देखाउन नसकेँ नि। माथिको टी सर्टहरू यस्तो बबाल बबाल छ। अनि झापामा बस्नुहुने त्यो के अरे मुक्ति चोक छेउनिरै गएर भिजिट गर्न पनि सक्नुहुन्छ। अब मेरो भ्लग प्रायः जस्तो के मार्केट, पोखरेल मार्केटमा पो हो। पोखरेल मार्केटमा गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। किनभने आज मैले जति पनि कपडाहरू छानेको छु, मैले छानेको छु अरे क्या चाहिँ, त्यही भएको कारणले राम्रो राम्रो छ। अनि सबैजनाले भिजिट गर्नुहुन्छ भन्ने आश गर्दछौँ हामी पनि होइन। अनि सुजुलाई पनि राम्रै हुन्छ भन्ने आशा गर्दै, यत्रो दुःख गरेपछि त राम्रो पनि त हुनु पऱ्यो नि त होइन। अनि हामी चाहिँ जाँदैछौँ अहिले, आमाले खाँदै जाँदै हो। अहिले रुममा पुगेर देखाउँछौँ। सुजु चाहिँ पछाडि, बहिनी चाहिँ गइसक्यो, पछाडि छिन्। आइ हात गल्यो। साथीहरू, हामीले चाहिँ यस्तो हालतमा ल्याइ पुऱ्यायौँ सामान, हेर्नु न, यस्तो हालतमा ल्याइ पुऱ्यायौँ। कति बिजोगले ल्यायौँ यहाँ। यहाँ मुनि यसरी देखाउँछ, यहाँ मुनि त झन् यस्तो पो छ त। के गरेको?
यहाँ चाहिँ त्यति न छ नि।
अब त्यति हो, किनभने अब उयो गरेर। साथीहरू हेर्नु, लुगाहरू, पेन्टहरू हो यो चाहिँ, पेन्टहरू झरिसकेको छ। यो चाहिँ पेन्टहरू कति धेरै पो ल्याएछ त पेन्ट एकछिन त। हो, यता यता साइडमा राखौँ।
यो चाहिँ के हो यो?
साथीहरू, सामानहरू चाहिँ यति धेरै ल्याएँ, यति धेरै।
सबै निकाल त। अनि त्यसपछि हामीले के के ल्यायौँ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ। अनि भोलि फेरि जानुपर्ने छ। यो चाहिँ आज ल्याएको भनेको हामीले यति हो। यो भनेको प्यान्ट हो। अनि प्रायः जस्तो हामीले टी सर्टहरू मात्रै ल्यायौँ नि माया, धेरै जस्तो चाहिँ टी सर्ट मात्रै ल्यायो मायाले। उसको फेभरेट फेरि टी सर्टै मात्रै छ।
यो
यो चाहिँ मेरो यो वाला अनि यो वाला। यो कलरको टी सर्टहरू पनि आएको छ, हेर्नुहोस् साथीहरू कति राम्रो छ। यो कलरको टी सर्ट चाहिँ यो के अरे के कलर भन्छ यसलाई?
वाइट।
वाइट। अनि यो चाहिँ घिउ कलर।
यो पिङ्क हो।
ए पिङ्क हो, पिङ्क वाइट। यति त 2-3 पिस मात्रै ल्याएको रहेछ। अनि त्यसपछि यो झन् राम्रो छ, यो खोलेर देखाइदेऊ त। यो पनि कस्तो राम्रो छ क्या टी सर्टहरू। तपाईँहरूले चाहिँ भर्खरै अनलाइनको उयो गरेको है हामीले टी सर्टहरू चाहिँ तपाईँहरूले चाहिँ मगाउन सक्नुहुन्छ। यो चाहिँ एक पिस चाहिँ म राख्छु, सायद म वाइटमा राख्छु कि ब्ल्याकमा राख्छु थाहा छैन। यो कलर एउटा आएको छ, सबैजनाले भिजिट गर्नु होला,
हेर्नु होला।
हेर्नु होला। यो कलर, यसको कलर अप्सन छ। अनि यो टी सर्टको पनि कलर अप्सन छ। यति धेरै सामान झारेको क्या आज चाहिँ, यति धेरै यति धेरै। यो चाहिँ साइडमा उयोवाला होला होइन?
अनि
हुन्छ नि लुगाहरू। यो पनि अहिले चलेको अरे। पिङ्क नदेखाउ, हो त्यो कलर देखाउ, राम्रो छ। ए
यो चाहिँ यिनीहरू हो।
यो चाहिँ उयो यस्तो सेट आएको छ क्या साथीहरू, त्यही भएको कारणले हामीले चाहिँ यो सर्ट पनि ल्यायौँ। कस्तो राम्रो लाग्यो। यो सबै हाम्रो रोजाइ हो क्या यो भनेको चाहिँ। अनि यो खालको ल्याएको छ, यसमा कलर अप्सन छ पिङ्क अनि यस्तो। यो चाहिँ दुईवटा कलर ल्याएको, कस्तो राम्रो छ नि। तर यो कस्तो देखेको छ भिडियोमा चाहिँ साथीहरू, तर रियलमा हेर्नु न यस्तो दामी छ नि, बुट्टा भरेर दामी छ, दामी। अनि यो छ अहिले मिलाउँदैन, लुगाको हालत यस्तो छ साथीहरू।
यो त पोल्का डट हो, खोलेर देखाइदिनु।
मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुनेछ है। हाङमा कलेक्सन छ होइन, टिकटक आइडी, ए हाङमा सप छ टिकटक आइडी। त्यसैले तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँलाई टी सर्टहरू मन पऱ्यो भने चाहिँ साँच्ची नै तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ क्या। अर्डर गरेर तपाईँहरूले चाहिँ अर्डर गरेर लोकेसन पठाएर उयो गर्न सक्नुहुनेछ। बिर्तामोडमा हुने, झापामा हुने को को हुनुहुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ पौडेल कि के पो भन्यौ, पोखरेल मार्केटभित्र छ। सबैजनाले गएर भिजिट गर्नुलाई। यो पनि दामी छ। यो चाहिँ टु पिसवाला हो, भित्रबाट वाइट छ, सर्टवाला जस्तो पनि, अनि बाहिरबाट यस्तो छ। कस्तो राम्रो राम्रो छ। तर यो चाहिँ अलि मोटी मोटीलाई पनि हुन्छ। यो भनेको फ्री साइज हो, फ्री साइज हो। अनि यो कलरहरू पनि फ्री साइजमै छ। हामीले के के लुगा ल्याएको छौँ, हामीले के के लुगा ल्याएको छौँ भनेर चाहिँ साथीहरू तपाईँहरूले चाहिँ मजाले हेर्नुभयो भने चाहिँ हामीले एक एक गरेर देखाएको छौँ नि। फेरि तपाईँहरूले मजाले नै हेर्नु भएन भने त हामीले त्यो देखाएको अर्थ नै हुँदैन है माया। त्यसैले मजाले हेर्नुभयो भने मात्रै देख्नुहुन्छ। यहाँ छ यो पनि कस्तो राम्रो छ। यसको यो पिङ्क, यो कलरै देखाइदियो माया, कस्तो दामी छ नि। मलाई लास्टै मन परेको त्यो हो, तर पनि मलाई चाहिँ यस्तो लुगाहरू लाउँदाखेरि म्याच गर्दैन, तर लाएँ भने चाहिँ सुहाउँछ होला, तर म यस्तो लुगा लाउँदिनँ कि। तर पनि मलाई लास्टै मन परेको हेर्नु न, मेरो रोजाइको कस्तो दामी छ।
अघि त कस्तो राम्रो देखिरहेको थियो।
यहाँ भित्र गएर खासै नराम्रो देखेको हो क्या तिमीले? राम्रै छ त।
होइन, अघि डमीले लाउँदा त कस्तो राम्रो देखेको थियो।
डमीले लाउँदा राम्रो देखाएको थियो, झन् मान्छेले लाउँदा झनै राम्रो देखिन्छ। त्यस्तो राम्रो छ क्या यो कपडा चाहिँ, यस्तो छ। कस्तो दामी दामी टी सर्ट पो ल्याएको छु, अहिले आएर पो हेर्दैछु त म त माया। तर यसमा चाहिँ मलाई कुनले म्याच गर्छ म त्यही राख्छु भनिरहेको छु क्या। यो राख्छु होला सायद, मलाई एकदम राम्रो लागेको यो। अनि अरू त हामीले उयोहरू क्यामीहरू ल्याएको छौँ, क्यामीहरू छ।
अनि यहाँ चाहिँ पेन्ट छ।
यहाँ चाहिँ यो पनि सबै पेन्ट। अब यति लुगामा 1 लाख सकाएर आएको होला, होइन? होइन?
खै कति सक्यो।
उही होलसेल भन्नु मात्रै कति महँगो लुगाहरू त। अनि अब होलसेलबाटै आजभोलि त बढेर रेट आएको रहेछ क्या नि, होलसेलबाटै मान्छेले कति महँगो लाएर ल्याउँछ, अनि बेच्दाखेरि त अनि अलिकति नाफा खाएर त बेच्नै पर्यो अनि है, नत्र त कहाँ उँभो लागिन्छ है माया? यस्तो छ हालत, अब कसरी हामी चाहिँ पुऱ्याउनु अब यो? अब यो एक ठाउँ राखौँ, अनि यो टी सर्टहरू चाहिँ सबै मिलाऊँ। सो गाइज, हामीले चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्नुभयो होला, मैले एक एक गरेर पनि हामीले कपडा देखाएको थियौँ। राम्रो लाग्यो भने स्क्रिनसट गर्ने अनि हाङमा सपमा जाने, त्यसपछि तपाईँहरूले म्यासेज गरेर गुराँस दिदीको भ्लग हेरेर आएको भनेर म्यासेज गरेर तपाईँहरूले उयो गर्नुहुन्छ भने सुजुले डिस्काउन्ट गरेर भए पनि तपाईँहरूलाई दिन्छ। मेरो नाम चाहिँ लिनु पऱ्यो फेरि, होइन? हो किन भन।
गुराँसको नाममा डिस्काउन्ट।
अनि भोलि चाहिँ अझै अझै कपडाहरू सामानहरू, आज चाहिँ हामीलाई लास्टै थकाइ लागेको, एकदम गाह्रो भयो। त्यसैले अब चाहिँ हामी भोलि पनि जाँदैछौँ फेरि। अनि भोलि नै बेलुकीखेर फर्किन्छ सुजु चाहिँ, खै बस भनेको, भोलि नै फर्किने अरे। त्यसैले सामानहरू अब चाहिँ मिलाउँदैछौँ। अब फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू, बाई गरिदिउ।
Bye bye.